उसो त कतिपयले नाममा के छ र भन्लान्, तर नाममा नै सबै कुरा टिकेको हुन्छ। अझ फिल्मको कुरा गर्दा त नामले नै सबै कुरा बताउँछ। यदि फिल्मको नाम अनुसार कथा हुन सकेन भने प्रश्न उठ्छ, फिल्मले नामको अर्थ साबित गर्न किन सकेन? भदौको 29 गतेबाट रिलिजमा आउन लागेको फिल्म एक भगवत र एक गीता यस्तै चेपुवामा परेको फिल्म हो, जसका निर्माता सुनिल कुमार थापाले चलचित्र विकास बोर्डको निर्णय गर्न नसक्ने क्षमताका कारण 3 पटक नाम फेर्नु पर्यो। यो फिल्मको नाम सुरुवातमा भगवत गीता राखिएको थियो, तर फिल्मको नाममा विवाद सुरु भएपछि निर्माताले एक भगवत गीता राखेर काम सुरु गरे। फिल्मको छायाङ्कन सकियो। निर्माताले भदौ 29 गतेलाई प्रदर्शन मिति तोके, तर फेरि फिल्मको नामलाई लिएर विवाद सुरु भयो। भगवत गीता राख्नै नपाइने भन्दै केही धार्मिक सङ्गठनले आपत्ति जनाए। उनीहरूले फिल्मले अर्कै कथा भन्ने हुँदा भगवत गीताप्रति दर्शकहरूको सोच नै बदलिने भन्दै आपत्ति जनाएका थिए। तर विवाद सुरु भएपछि फेरि निर्माताले नाम फेर्नका लागि बोर्डमा निवेदन दिए, जति बेला फिल्मको नाम एक भगवत गीता राखियो। दुःख लाग्दो कुरा के छ भने केही धार्मिक सङ्गठनले फिल्मको स्क्रिप्ट पुरै पढे। यति मात्र होइन, फिल्मको मुख्य कथा नै मिडियाको क्यामेरा अगाडि आएर खोलिदिए। निर्माता यति निरह बने कि जसो जसो उनीहरूले भने उसै उसै मान्नुपर्ने अवस्था आयो। अन्तिममा फिल्मको नाम चौथो पटक परिवर्तन गर्दै सहमति भएको छ। अब फिल्मको नाम एक भगवत र एक गीता सामाजिक कथा राखिएको छ। एउटा निर्माताले 4 पल्ट फिल्मको नाम परिवर्तन गर्दै पोस्टर बनाएका छन्। प्रचार सामग्रीमा 4 पटक फिल्मको नाम परिवर्तन गरिएको छ। योभन्दा दुःख लाग्दो कुरा के छ? चलचित्र विकास बोर्ड र सेन्सर बोर्ड भन्दा पनि बाहिरी सङ्घ संस्था हावी भएका छन्। अब फिल्मको सेन्सर राज्यले गर्नुभन्दा पहिले विरोध गर्नेहरूले गर्नुपर्ने अवस्था आएको छ। यसले फिल्म क्षेत्रमा गतिलो नजिर बसेको छैन।